मलाई मात्रै दिएर त भएन भनेर बाध्य पारेको गाडी मागेर,
बाध्य पनि होइन, त्यसले अब ल्याउन सक्दिनँ, हामीलाई यति भए हुन्छ भनेर यसले मागेको थियो कि त्यो मरेको त कुन
गाडी मागेर।
अनि 27 दिन
हालतमा पनि होइन।
मैले के गर्छु, मैले कसो गर्छु, यो अपराधी, यो अपराधी।
मेरी बहिनी त कसरी हो भने यसले पाल्ने होइन, यसलाई पालेर खान्छु भनेर आइथ्यो। मेरी बहिनी आउनु बाबुदेखि मान्नु। मेरी बहिनीले के छ खान्छु यस्तो ठाउँमा गएर के छैन दिदी, मैले सानो चामल खोलेर बस्न सक्छु दिदी, त्यस्तो भनेर आयो क्या बहिनी मसँग।
मैले
भनेपछि विष्णु बहिनी भनौँ न, उहाँ चाहिँ यसरी सुसाइड गरेर
विष्णु मेरी बहिनी हो,
बाबु मैले प्रत्यक्ष सुनेकी छु।
यो चाहिँ कसले भन्ने, यो चाहिँ कसले भन्ने?
त्यो दुला हो कि हत्यारा, त्यो आत्मा घाती हत्याराले भनेको मैले
हत्याराले गुन्डाहरूको
उहाँ
सुनेको छु। सबै छ मेरो छोरी।
अनि तिम्रो स्कुटर नि ल्याउनु।
मैले आज आएको भात तेल पोखरा जाँदा मैले भात सक्द तेल हाल्दाखेरि पैसा खसेछ बिनिता विष्णु, पैसा तेल हाल्दाखेरि उसमा केमा तेल हालिन्छ,
छोरी पनि ल्याउनु दिनु पर्यो होइन?
स्कुटरमा तेल हाल्यो पैसा खस्छ भनेर।
स्कुटरमा तेल हाल्ने ठाउँमा पैसा खसेछ बिनिता, भात खाने चिया खाने पैसा भएन भनेर शुद्ध 5000 मागेर लिएर आएको छ मेरो छोरीसित। होइन भन्नुहोस् त, मैले त कति लुकाएकी लुकाएकी त्यसका कुरा मैले कति लुकाएकी लुकाएकी बाबु।
यो घटना छ नि, के कारणले चाहिँ घट्यो होला? के दाइजोकै कारणले घट्यो हो त त्यसो भए?
दाइजै हो, दाइजै हो, गाडी मागे भने नि अस्ति त्यसले गाडी मागिरहेछ मेरो छोरीसित गाडी। अब मेरो मम्मीले चारवटा गाडी दिन त सक्दिनँ, मलाई मात्रै दिएर त भएन भनेर बाध्य पारेको गाडी मागेर, गाडी मागेर।
बाध्य पनि होइन, त्यसले अब ल्याउन सक्दिनँ, हामीलाई यति भए हुन्छ भनेर यसले मागेको थियो कि त्यो मरेको त कुन हालतमा पनि होइन।
अनि 27 दिनसम्म पालोस् भनेर हामीले त्यत्रो सम्पत्ति दिएको, हामीले त जिन्दगीभर हाम्रो छोरीलाई राम्रोसँग पालोस् राम्रो होस् भनेर हामीले नभई नभई पनि एउटा एकल महिलाले नभई नभई पनि कहाँबाट जोडजाम गरेर आफ्नो छोरीको राम्रो होस् भनेर पो दिएको।
मेरो छोरी जिम्ती बनाउनु पर्छ, आएको सम्पत्ति त के
27 दिनको दिन लर मार्ला भनेर त्यसलाई त्यत्रो सम्पत्ति दिएको त्यो हत्यारालाई।
र मेरी बहिनीले यत्रो सम्पत्ति ल्याएर यसको घरमा मर्छु भनेर पनि आएको होइन नि।
होइन। मेरो छोरी त्यति कमजोर होइन बाबु, मेरो छोरीले कति हिक्मत भएको, मैले के गर्छु, मैले कसो गर्छु, यो अपराधी, यो अपराधी।
यति एकर आमाको भएको सम्पत्ति ल्याएर यसको घर घोरेर मर्छु भनेर मेरी बहिनी आएको। मेरी बहिनी त कसरी हो भने यसले पाल्ने होइन, यसलाई पालेर खान्छु भनेर आएको मेरी बहिनी आउनु बाबुदेखि मान्नु। मेरी बहिनीले के छ खान्छु यस्तो ठाउँमा गएर के छैन दिदी, मैले सानो चामल खोलेर बस्न सक्छु दिदी, त्यस्तो भनेर आयो क्या बहिनी मसँग।
मैले
भनेपछि विष्णु बहिनी भनौँ न, उहाँ चाहिँ यसरी सुसाइड गरेर मर्न सक्दैन भन्ने यहाँहरूको विचार
विष्णु मेरी बहिनी हो, 15 दिनको दाजु बहिनी हो।
त्यो
होइन?
हामीलाई सम्झाउने मान्छे हो, यस्तो गर्नुहुन्न, बरु जे परे पनि आफूले गरेर खानुपर्छ।
ऊ के गरेर खान्छु भनेको थियो बाबु।
यो गर्ने भनेको एकदम एकदम तल्लो स्तरको मान्छेले हो, हामीले यस्तो गर्नुहुन्न है क्षमा, यो कसैले पनि गर्नुहुन्न, म त यस्ता मान्छेलाई घृणा गर्छु भनेर उसले भन्ने मान्छे हो हामीलाई छोरीले।
दाजु मेरो छोरो जेठाजुको छोरो यस्तै भएर मऱ्यो बाबु। त्यस्तो मर्दाखेरि मेरो छोरीले यो कुरा गरिछ।
अहिले तपाईँहरू पोखराबाट कतिजना आउनु भएको छ?
हामी पोखराबाट
10-12 जना छौँ।
पाँचजना अरू यो मेरो जम्मै वहीँ पोखराबाट आउनुभएको, मेरै पोखराको मेरै मान्छे, कोही आएन अरे, मेरो कोही नै भएन अरे, मैले कोही ल्याउन सकिनँ अरे त्यसलाई होइन।
7 जना।
बिहामा एउटा साथी आएन, मोबाइल छोडी अरे। मोबाइल कसरी छोडियो, मोबाइल के कारणले छोडियो अरे?
मोबाइल किन छोड्यो भने
कारणले छोडिन्छ बाबु, दुलै भएर जाँदा एउटा अवस्थाले गर्दा हामी साथी जान पाइएन।
होइन कारणले छोडी त पछि हामीले पठाइँदैन नि त।
उसको भएको गरगहना नि खोलेर घरै छोडी थिए, त्यो मोबाइल पनि यहीँ दिने भन्दा भन्दै यहीँ छोडिएछ। अनि हामीले यहीँ बाबु यतै पुनः दिनु है भनेर भान्जालाई छोडेर गयो। मोबाइल ल्याइ छैन, त्यसको के कारण छ अरे? अनि उसले मेरो छोरी मारेकै छ, मैले बुझिनँ अरे, म त्यस्तामा गएछु, मैले गाडी खोजेकी छु अरे।
उसले मारेको छ होइन, अनि उसले यता कारण खोजेको छ कि उसले मारेको छ।
त्यसलाई मसित यहाँ भेटाउनुहोस्, के खोजेँ कि मैले त्यसले मैले सामान किनेर गइसकेपछि तँलाई के अरे मलाई चाहिँ त्यो वासिङ मेसिन र टिभी किन, तैँलाई सजिलो हुन्छ ऊ गर्न भनेर बाबु मैले प्रत्यक्ष सुनेकी छु।
यो चाहिँ कसले भन्ने, यो चाहिँ कसले भन्ने?
त्यो दुला हो कि हत्यारा, त्यो आत्मा घाती हत्याराले भनेको
हत्याराले गुन्डाहरूको हत्याराले।
उहाँ
मैले सुनेको छु। सबै छ मेरो छोरी।
अनि तिम्रो स्कुटर नि ल्याउनु पर्छ विष्णु, तिमीलाई सजिलो हुन्छ, हरेक कुरा सजिलो हुन्छ कि
स्कुटर नि मागेको थियो बाबु।
यो पछि भिडियो बनाउने कुरा भएको थियो, स्कुटर
होइन। आफ्नो आमाले यति दुःख गरेको हामीले मागेनौँ भन्यो नि, त्यो पापीले त्यो हत्यारै हो कि त्यो हत्यारै हो कि त्यो।
मेरो छोरीले मलाई स्कुटर सिकाएर हिँड्ने भनेर नदियो के बाबु, यो हत्याराले त स्कुटर पनि मागेको थियो। मम्मी हजुरले सिक्न पर्छ, हजुरलाई कसले यता र उति गराइदिन्छ, हजुरले यो स्कुटर सिक्न पर्छ, दिदीहरूले सिक्यो भने नदिनुहोस् है मम्मी भनेर छोडी के मेरो छोरीले यो हत्याराले
हामीले 27 दिनमा मर्न भनेर दिएको होइन
त ल्याउँदा ल्याउँदिनँ भनेर आएको कि बहिनी रिस पनि ल्याएको थियो।
त स्कुटर पनि मागेको थियो बाबु।
तपाईँहरूको अहिलेको माग चाहिँ के हो त? अब चाहिँ भनौँ न,
हत्यारालाई
अहिलेको माग मेरो छोरी
तपाईँको अहिले
कडाभन्दा कडा कारबाही हुनु पर्यो, हत्यारै
चिम्ती, मेरो छोरी चिम्ती बनाओस्,
न्याय पाउनु पर्यो,
हो त्यो।
अरू चाहिँ त यहाँ आउँछ म त्यसैसित भन्छु बाबु।
न्याय पाउनु पर्यो नि सबैले होइन?
मेरो छोरी कि जिम्दी बनाओस् कि मसित यसको सबै उत्तर दियोस् र मेरो उ गर।
यसलाई जन्म कैदको सजाय होस् कि अहिले हामीले
हामी पटक पटक पोखराबाट अनुसन्धान होस् भन्ने सन्दर्भमा आएका छौँ। यो सरासर हामीले हेर्दाखेरि, हामीले माइती पक्षले आकलन गर्दाखेरि यो कुनै पनि आत्महत्या हुनै सक्दैन। त्यसकारणले यो सरासर हत्या नै हो। प्रहरी प्रशासनले सत्य तथ्य छानबिन गरोस् र यसको दोषीलाई कडाभन्दा कडा कारवाही गरोस्। अब कति पनि ढिलो नगरोस्। 35 दिन कट्न लागिसकेको छ, हाम्रो जाहेरी लिन मानिरहेको छैन। कहिले 10 दिन भनेको छ, कहिले एक हप्ता भनिरहेको छ। हामी कति दिन कुरेर बस्ने? हामी पोखराबाट आएका छौँ। यो खर्च, यो बेला यस्तो छ, टाइम यस्तो छ, प्रहरीले कसले बेर्ने? त्यस कारणले गर्दा अहिले प्रहरी डिएसपीसँग हामी जान्छौँ, घटनाको के हो फेरि हामी बुझ्छौँ। हामीलाई त टाइम दिनुभएको थियो, एक हप्ता 10 दिनको टाइम पछि आउनुहोस् भन्नुभएको थियो। हामी बुझ्छौँ र त्यसपछि के गर्नुपर्ने जाहेरी हामी जसै दिएर जान्छौँ। हामीलाई हत्या भएको हो।
तपाईँ चाहिँ छिमेकी पनि हुनुहुन्छ बिष्णुको, होइन? के छ तपाईँ?
हत्यारालाई बाहिरले, हत्यारालाई बाहिरले, प्रशासन मुर्दाबाद, प्रशासन मुर्दाबाद, प्रशासन मुर्दाबाद, विष्णुलाई न्याय दे, विष्णुलाई न्याय दे। हत्यारालाई बाहिरले, हत्यारालाई बाहिरले, प्रशासन मुर्दाबाद,
महाकसम सबै खिचिदिन्छु यो नवीन भाइ हो,
ढोका पाइँदैन, विष्णुलाई न्याय दे, विष्णुलाई न्याय दे, प्रशासन चाहिँदैन।
यो सीता आन्टी हो। दिदी रहेछ। तपाईँ आउनु न,